जी।
रुक न, हटा दै छौ। अभिषेक, पढ़ै छी तऽ पढ़ नीकसँ। अमित रे, तू दुनू भाई पढ़बी, हम दुनू
प्रीति राणा मगर, मलाई होस्ट बनाउनु त। प्रीति राणा मगर, प्रीति राणा मगर। ए, ल ल, दिनेश कुमार यादवको के छ समस्या भन्नुहोस्।
ओकरे पूछे जाए।
ल, सबैजनालाई good evening.
ओकरा भगा देलक।
Good evening sir.
Good evening sir. Good evening sir.
तपाईँहरूको एक्जाम कस्तो रह्यो? एक्जाम कस्तो रह्यो एक्जाम?
एक्जाम त हरिबिजोग सर, 900 जस्तै क्वेसन आउँछ अनि कहाँबाट हुन्छ?
सर, कतिसम्म मिलाएपछि राम्रो होला त्यो पेपरमा?
30 देखि 35 छ, 35 सम्म छ भने ठिक छ, राम्रो छ।
35 छ सर, अब काटेर त्यही 32 33 हुन्छ।
अब त्यो ठिकै छ, 30 र 35 को बिचमा भने छ भने ठिक छ। लिखितको राम्ररी गर्नुहोस्, राम्रो गरेपछि राम्रो हुन्छ। सबैको त्यही एभरेज हुन्छ, 30 र 35। 35 भन्दा माथि जाने एकदम थोरै न्यून हुन्छ, 5 जना 10 जना।
30 भन्दा माथिको निस्किन्छ सर नाम?
नाम यसले निस्किने होइन, नाम जसले लिखितमा पनि राम्रो गर्यो, योमा पनि राम्रो छ, अनि दुवै गरेर एड गरेर जसले हो, जसले 35 37 38 मिलाएको छ, लिखितमा दुईटा क्वेसन छोडेर आइदियो अनि नाम निस्किन्छ।
होइन, पहिलो पहिलो पेपरमा त निस्किन्छ कि भनेको?
पहिलो पेपरमा त जसको 40 नम्बर आयो सबैको निस्किन्छ।
होइन, जस फर्स्ट पेपर।
सर, फर्स्ट पेपरमा जस 20 आए पनि निस्किन्छ र 20 20 क्वेसन मिलाए।
हो, काटेर काटेर माइनस गरेर माइनस मार्किङ गरेर 20 वटा ठिक छ भने फर्स्ट पेपरमा नाम आउँछ।
सर, 30 माथि हान्नेले लिखित राम्रो गर्यो भने आउँछ सर?
हो, लिखित राम्रो गर्यो भने आउँछ।
यो हाम्रो ग्रुपका साथीहरूले सबभन्दा बढी कति मिल्याछ भन्नु त कसैले? त्यही त।
ल,
40 हान्ने क्वेसन के भन्ने हो।
ल, त्यसको बारेमा पछि डिस्कस गरौँला। ल, अब हामीले पढौँ, पढाइतिर जाउँ।
34 35 सय मिलिरहेछ हाम्रो त अब।
ल ठिकै, त्यो कुरालाई अब छोडौँ। त्यो एउटा भयो, एउटा फेज थियो, त्यो सकियो। अब हामीले आउने इक्जाम पनि राम्रो गर्नुपर्छ, त्यसलाई नजर गर्दै अगाडि बढौँ। ल ल, आज हामीले पढ्ने टपिक रहेको छ स्क्रिन देखिराख्नु भएको छ तपाईँहरू?
देखिरहेको सर।
ल, यसमा आज हामीले पढ्ने टपिक रहेको छ हाम्रो साइनेप्स। आजको हाम्रो टपिक छ साइनेप्स। त साइनेप्स भनेको चाहिँ के हो त?
साइनेप्स भनेको जङ्सन बिट्विन टु न्युरोन्स, दुईवटा न्युरोन्सहरू जोडिएको जुन ठाउँ हुन्छ, त्यो दुईवटा न्युरोन जोडिएको ठाउँलाई हामी के भन्छौँ त? साइनेप्स भन्छौँ। दुईवटा न्युरोनहरू जोडिएको ठाउँलाई साइनेप्स भन्छौँ। जस्तै हेर्नुहोस्, यहाँ यो एउटा न्युरोन छ, फेरि यहाँ अर्को न्युरोन हुन्छ। यो दुईटा न्युरोन जुन जोडिएको ठाउँ छ, यो ठाउँलाई हामीले के भन्छौँ त? साइनेप्स भन्छौँ। यो ठाउँलाई हामी के भन्छौँ त? साइनेप्स भन्छौँ। र साइनेप्स भनेको चाहिँ के हो भने junction between two neurons. Synapse विशेष गरेर जेसुकैको हुन पनि सक्छ, axon, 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 dendrite, dendrite, dendrite। तर हाम्रो शरीरमा साइनेप्स पाउँदाखेरि विशेष गरेर एउटा न्युरोनको एक्जोन हुन्छ भने अर्को न्युरोनको के हुन्छ? डेन्ड्राइट्स। साइनेप्स जहिले पनि विशेष गरेर एक्जोन र डेन्ड्राइट्सको बिचको हुन्छ। एउटा न्युरोनको एक्जोन हुन्छ भने अर्को न्युरोनको के हुन्छ त? डेन्ड्राइट्स हुन्छ। एउटा न्युरोनको एक्जोन हुन्छ भने अर्को न्युरोनको डेन्ड्राइट्स। किनभने हामीलाई थाहा छ, माइकलाई म्युट गर्नुहोस्, माइकलाई म्युट गर्नुहोस्।
सरले म्युट गर्नु न।
यो भएन, यसरी माइक अनम्युट गर्नेले रिमुभ हुन्छ यहाँबाट है। मैले म्युट गरिनँ, पर्मानेन्ट म्युट गर्ने अवस्था नल्याउनुहोस्। अब के छ भने हामीले अस्ति पढेका थिए एक्जोनको काम। एक्जोनको काम के हो भने सूचनालाई बाहिर लैजाने। डेन्ड्राइटको काम के हो त? सूचनालाई रिसिभ गर्ने। जब एक्जोन एक्जोन भइदियो भने यो काम प्रोपरली हुँदैन। त्यही भएर एउटा न्युरोनको एक्जोन हुन्छ भने अर्को न्युरोनको डेन्ड्राइट हुन्छ। र यो बिचमा के हुन्छ भने साइनेप्स हुँदाखेरि डाइरेक्ट यसलाई सूचना दिँदैन, यो बिचमा साइनेप्टिक भेसल्सहरू हुन्छ। के हुन्छ त? साइनेप्टिक भेसल्सहरू हुन्छ। जोड्नको लागि भेसल्स चाहिन्छ, जुन भेसल्सहरूमा एक प्रकारको केमिकल पाइन्छ। जुन साइनेप्टिक भेसल्सहरूमा के पाइन्छ त? एक प्रकारको केमिकलहरू पाइन्छ, जुन केमिकलहरूलाई हामीले के भन्छौँ त? न्युरोट्रान्समिटर। के भन्छौँ त? न्युरोट्रान्समिटर। त न्युरोट्रान्समिटर भनेको के त? एउटा न्युरोनको सूचनालाई अर्को न्युरोनमा ट्रान्सफर गर्ने केमिकल। न्युरोट्रान्समिटरको रूपमा काम गर्ने केमिकलहरू कुन कुन छन्? एड्रिनालिन, एड्रिनालिन जसलाई इपिनेफ्रिन पनि भन्छ, इपिनेफ्रिन पनि भन्छ। नन एड्रिनालिन, नन एड्रिनालिन जसलाई नर इपिनेफ्रिन पनि भन्छ, नर इपिनेफ्रिन पनि भन्छ। अर्को भनेको एसिटाइल कोलिन। अर्को हुन्छ हिस्टामिन, हिस्टामिन। अर्को हुन्छ सेरोटोनिन, सेरोटोनिन। अर्को हुन्छ डोपामिन, डोपामिन। र अर्को हुन्छ एउटा गाबा, गाबा। गाबा भनेको gamma amino butyric acid, gamma amino butyric acid, GABA। यो जम्मा 7वटा न्युरोकेमिकल ट्रान्समिटरको रूपमा काम गर्ने हो, जसले एउटा न्युरोनको सूचनालाई अर्को न्युरोनमा ट्रान्सफर गर्छ।
तोहर काम छै गामक
त्यसपछिको अबको टपिक छ न्युरोग्लिया।
कखनो हम ई देख लेबै।
न्युरोग्लिया, न्युरोग्लिया भनेको के हो त? न्युरोग्लिया भनेको न्युरोनलाई सपोर्ट गरेर राख्ने कनेक्टिभ टिस्यु। न्युरोनलाई सपोर्ट गरेर राख्ने कनेक्टिभ टिस्युलाई सपोर्ट गरेर राख्ने कनेक्टिभ टिस्युलाई, कनेक्टिभ
What is a microwave?
टिस्युलाई के भनिन्छ त?
What is microwave?
न्युरोग्लिया भनिन्छ। न्युरोनलाई सपोर्ट गरेर राख्ने कनेक्टिभ टिस्युलाई न्युरोग्लिया भनिन्छ। न्युरोग्लियामा
What is a microwave?
जम्मा चारवटा सेल पाइन्छ।
Electromagnet. It is a microwave wave, the electromagnet wave with
न्युरोग्लियामा जम्मा कतिवटा त? चारवटा सेल, चारवटा sale पाइन्छ।
Heart pressure
जुन चारवटा सेलमा के के छ त हेर्नुहोस्।
wave electromagnet wave with wavelength in the
Astrocyte, astrocyte,
The pressure required
approximate, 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 approximate,
point
oligodendrocyte,
approximate, APPROXIMATE,
point
oligodendrocyte,
APPROX and approximate range of 1 millimeter to 0.3 meter,
microglia,
The pressure
1 millimeter to 0.3 meter with an
microglia
wall on the wall of
र अर्को भनेको इपेन्डाइमल सेल।
infrared,
on the wall of
it is an
जम्मा चारवटा
wall of wall of
infrared microwave,
sale पाइन्छ।
on the wall of
microwave infrared
न्युरोग्लियामा जम्मा चारवटा सेल पाइन्छ।
and radio wave, microwave,
Pascal
astrocyte पाइन्छ, ओलिगोडेन्ड्रोसाइट पाइन्छ, microglia पाइन्छ र इपेन्डाइमल सेल।
radio wave, microwave electromagnetic electromagnet wavelength in the wavelength in the approximate
सबै सेलको आफ्नो आफ्नो काम हुन्छ। जसमा छ एस्ट्रोसाइट,
Skin
APPROXIMATE approximate
एस्ट्रोसाइटलाई के भनिन्छ भने 3B।
approximate range
3B भनेको चाहिँ के हो भने blood
of 1 millimeter to 0.3 meter.
brain barrier,
Is an infrared range is between infrared and radio waves.
blood brain barriers. Blood brain barrier भनेको के हो भने
Uses of microwave, uses of microwave,
ब्लडद्वारा ब्रेनमा जाने नराम्रो सब्सटान्सको लागि बेरियरको रूपमा काम गर्छ।
microwave is used radar system.
एस्ट्रोसाइटले के गर्छ भने ब्लडद्वारा ब्रेनमा जाने नराम्रो सब्सटान्सको लागि बेरियरको रूपमा काम गर्छ।
They are used in radar system for aircraft navigation. Navigation.
ब्लडद्वारा ब्रेनमा जाने नराम्रो सब्सटान्सको लागि के त बेरियरको रूपमा काम गर्छ एस्ट्रोसाइटले। जस्तै हेर्नुहोस्, यो ब्रेन भयो, यो
Pascal state data pressure state data pressure
Navigation,
एउटा ब्रेन छ मान्नुहोस्, यहाँ ब्लड सप्लाई छ,
data pressure Pascal state data pressure
blood supply छ। यसबाट जति पनि सब्सटान्स जान्छ सबै सब्सटान्सलाई यहाँ के हुन्छ त एस्ट्रोसाइटको बनावट हुन्छ।
Navigation. Navigation. Navigation is a factor means जहाज सञ्चालन गर्ने कला,
यो एस्ट्रोसाइटले के गर्छ भने जति पनि सब्सटान्स हुन्छ सबै सब्सटान्सलाई चेक गर्छ।
सञ्चालन गर्ने कला, जहाज चलाउने
ब्रेनमा जाने जति पनि substance हुन्छ सब सब्सटान्सलाई चेक गर्छ।
कला। The processor activity of and finger processors in a flight navigation management सञ्चालन जहाज सञ्चालन navigation.
जुन सब्सटान्स ब्रेनको लागि राम्रो हो, ब्रेनमा हानि पुर्याउँदैनन्, त्यस्तो सब्सटान्सलाई यसले इन्ट्री गर्न दिन्छ। ब्लड ब्रेन बेरियर जुन छ यसलाई कुन कुन कुराले cross गर्न सक्छ?
They are used in radar system for aircraft navigation. They are used in radar system for aircraft navigation चलाउन मान्छे।
cross गर्न सक्ने कुराहरू जुन ब्रेनमा गएर कुनै असर गर्दैन, जस्तै
They are used as radar system. They are used in radar system for aircraft navigation.
glucose, amino acid, अर्को भनेको ग्यासेज, ग्यासेजमा carbon dioxide, oxygen, electrolyte,
They are used for studying. They are used for studying the chemical and molecular properties of polymer.
यो कुराहरू भयो। जस्तै ब्रेनमा नर्मली कुरा हामीले हेर्ने भने blood brain बेरियरले के गर्छ, एउटा पुलिसमा बोर्डर जस्तो काम गर्छ।
They are used for cooking in microwave oven. They are used in used for cooking in microwave.
बोर्डरमा सर, बोर्डरमा पुलिस जस्तो, बोर्डरमा जुन पुलिस हुन्छ, पुलिसको काम के, जतिसुकै मान्छे आउँछ सबैलाई चेक जाँच गर्ने।
They are used for cooking in microwave oven. They are used for studying the atomic and molecular properties. They are used for studying The atomic.
जुन व्यक्ति आतंकवादी, चोर यस्तो लाग्यो भने त्यसलाई समातेर राख्ने, त्यसलाई देशमा entry गर्न नदिने, normal मान्छेलाई जान दिने।
They are used in radar system for aircraft navigation and radar
same त्यस्तै छ।
The pressure affected atomic conflict.
तर हामी तपाईँले कहिलेकाहीँ हेर्छौँ त्यो पुलिसहरू जुन हुन्छ,
The pressure conflict.
What is called electromagnetic wave?
भ्रष्टाचार पुलिस हुन्छ, भ्रष्ट पुलिस हुन्छ, घुसखोर पुलिस हुन्छ।
Electromagnetic wave of
The pressure affected
कहिलेकाहीँ के गर्छ, चोर आतङ्कवादी आयो भने पनि त्यसले पैसा दिइहाल्यो भने घुसमा उसलाई जान दिन्छ अनि रोक्दैन।
wavelength of light, electromagnetic are called electromagnetic wave of electromagnetic wave of wavelength 1 1 meter are called radio wave.
same त्यस्तै एस्ट्रोसाइट पनि बुझ्नुहोस् एउटा घुसखोर police जस्तै हो। जति पनि नराम्रो कुरा छ ब्रेनमा सबैलाई जानबाट रोक्नु पर्थ्यो।
They have
तर कहिलेकाहीँ हामीले खान्छौँ अल्कोहल, कहिलेकाहीँ के खान्छौँ त? अल्कोहल खान्छौँ। यो अल्कोहल त ब्रेनमा गयो त नराम्रो असर गर्छ, यसलाई पनि रोक्नु पर्थ्यो। तर अल्कोहललाई हेर्ने बित्तिकै यो एस्ट्रोसाइटले जान दिन्छ, यसलाई रोक्दैन, किनभने अल्कोहलले घुस दिएको हुन्छ।
electromagnetic wave.
घुसखोर पुलिस जस्तै हो यो एस्ट्रोसाइट, जसलाई मात्र कसले घुस दिन्छ त? अल्कोहलले। त्यही भएर नराम्रो सब्सटान्स मध्ये ब्लड ब्रेन बेरियरलाई क्रस गर्न सक्ने भनेको मात्र के हो त? अल्कोहल। तर बिलिरुबिनले चाहिँ क्रस गर्न सक्दैन। बिलिरुबिनले ब्लड ब्रेन बेरियरलाई क्रस गर्न, बिलिरुबिनले ब्लड ब्रेन बेरियरलाई क्रस गर्न सक्दैन। अब यो बिलिरुबिन जब यहाँ जान्छ अनि उसले भन्छ ल मलाई पनि जान दिन्छु, अनि यसले जान दिँदैन। नर्मल अवस्थामा छ भने जान दिँदैन। तर कहिलेकाहीँ के हुन्छ, हामीलाई सेभियर जन्डिसहरू हुन्छ, विशेष गरेर बच्चा कन्डिसनमा प्याथोलोजिकल जन्डिसहरू हुन्छ नि, बिलिरुबिनको मात्रा ब्लडमा धेरै हुन्छ। त्यस्तो अवस्थामा यो एस्ट्रोसाइटले पुरै बिलिरुबिनलाई रोक्न सक्दैन। फलस्वरूप यो बिलिरुबिन कहाँ पुग्छ त? ब्रेनमा। त्यही अवस्थालाई हामीले के टर्म भन्छौँ त?
Microwave they are used in radar system for aircraft navigation.
कर्निक terrace.
They are used for reading.
कर्निक terrace भनेको के हो त?
They are used for reading atomic and
Abnormal
The pressure affected
molecular properties of matter. Atomic, they are used for studying the atomic and
accumulation
The pressure affected
molecular properties of matter. They are used for cooking in microwave ovens.
of bilirubin
In ovens, they are used microwave. They are used for cooking in microwave ovens.
in brain.
They are used for cooking in microwave ovens.
ब्रेनमा abnormal बिलिरुबिनको जम्मा हुने अवस्थालाई के भन्छौँ?
They are used for cooking in microwave ovens. They are used for cooking.
कर्निक terrace. ब्रेनमा abnormal बिलिरुबिनको जम्मा हुने अवस्थालाई के भन्छौँ हामी त?
They are used for cooking in microwave ovens. Studying the atomic and molecular properties of matter.
Kernicterus.
They are used for
Abnormal accumulation of bilirubin in brain.
They are used in radar system for aircraft navigation.
त्यसपछि छ, कहिलेकाहीँ क्वेसन सोधिदिन्छ कि blood brain barrier केसँग related छ?
They are used in radar system for aircraft navigation. They are used in radar system for aircraft navigation.
drug प्रोसेसको। drug प्रोसेसको जुन जम्मा चारवटा process छ, जसमध्ये यो drug डिस्ट्रिब्युसनसँग related, किनभने यो ब्लड ब्रेन बेरियरलाई क्रस गरियो ड्रग त डिस्ट्रिब्युसन राम्रो भयो, फैलियो।
They are used for studying the atomic and molecular properties of matter. They are used for cooking in microwave oven.
यसले क्रस गर्न दिएन भने डिस्ट्रिब्युसन राम्ररी भएन। त्यही भएर यो ब्लड ब्रेन बेरियर ड्रगको drug distribution प्रोसेससँग related छ।
The Pascal Pascal state and the pressure affected atom, the pressure affected at any point of
यति कुरा छ यसमा। त्यसपछि छ ओलिगोडेन्ड्रोसाइट।
Microwave oven.
at any part of confied pressure affected at any part of a confined at any part of a
हामी सबैजनालाई थाहा छ कि myelinated
They are used in radar
confined
neuron चार ठाउँमा पाइन्छ,
system for aircraft navigation. They are used for
brain,
pressure is the at any
studying the atomic and molecular properties of
spinal cord,
point part of confined
matter. They are used for cooking in microwave
cranial nerve, spinal nerve.
confined liquid
oven. They are used for cooking in
जसमध्ये brain
confined liquid is
microwave oven. They are used for
and
confined liquid confined liquid
cooking in microwave oven.
Spinal कोर्डमा,
CONFINE confined
They are used for cooking in microwave oven.
brain and spinal
CONFIND CONFIND
Microwave. They are used for
कोर्डमा
is transmitted
cooking in microwave oven.
myelin Sith
They are used for studying the
confined liquid is transmitted
निर्माण गर्ने,
atomic and molecular
CONFINE confined
brain र spinal कोर्डमा
properties of matter. They are used for studying the atomic and molecular properties of
confined liquid is transmitted liquid is
myelin शीथको
matter.
transmitted confined liquid is transmit
निर्माण गर्ने, brain र स्पाइनल कोर्डमा माइलिन शीथको निर्माण गर्ने काम ओलिगोडेन्ड्रोसाइट हो है। ब्रेन र स्पाइनल कोर्डमा माइलिन शीथको निर्माण गर्ने काम ओलिगोडेन्ड्रोसाइट। ब्रेन एन्ड स्पाइनल कोर्डमा माइलिन शीथ निर्माण गर्ने। नोटमा के याद राख्नुहोस् भने अब क्रेनियल नर्भ र स्पाइनल नर्भमा पनि त माइलिन शीथ पाउँछ।
पढ्नु।
त क्रेनियल एन्ड spinal नर्भमा,
confined liquid is transmitted confined liquid
Okay, the what is the microwave?
spinal नर्भमा Myelin sheath निर्माण गर्ने, cranial and spinal नर्भमा
Microwave. What is microwave? Electromagnetic wave with electromagnetic wave with
confined liquid is transmitted confined liquid is transmitted
myelin sheath निर्माण
electromagnetic wave with length
confined liquid is transmitted
गर्ने
with wavelength.
and on D minus A and oblique
काम कसको त? such one sale.
Electromagnetic wave with wavelength
D minus A minus A in all direction throughout the
क्रेनियल नर्भ
Number 3 maxity
Divine cell undivine
र spinal नर्भमा माइलिन सिट बनाउने काम स्वान सेलको,
range 0 size approximate
and
brain र स्पाइनल कोर्डमा myelin seat बनाउने
range approximate range 1 millimeter to range of 1 millimeter to 0.3 meter.
ओलिगोडेन्ड्रोसाइट। यति कुरा छ ओलिगोडेन्ड्रोसाइट। myelin seat पाइन्छ जसमध्ये brain spinal कोर्डमा myelin seat
For example, between infrared wave, between infrared wave.
Site पछि माइक्रोग्लिया, माइक्रोग्लियालाई मेक्रोफेज अफ ब्रेन भनिन्छ।
रे नेट बन्द कर तोहरको।
से पढेको।
फेज जति पनि मेक्रोफेज हुन्छ
सातवटा।
नेट बन्द कर न, नेट नहि चलै छै हमर।
सबै, जति पनि मेक्रोफेज हुन्छ सबैको सबै मेक्रोफेज
यो सेट त छ इलेक्ट्रिसिटी छ, एनर्जी छ, म्याक्सिमम रहै छै, सोर्स नहि रहै छै।
नेट बन्द कर न।
होइन, 10 वटा सेम रहै छै, नहि तऽ 10वटा सेम रहै छै।
जाइ
नाम चाहिँ के हुन्छ त? फेगोसाइटोसिस।
पुरै केमिस्ट्री दुईटा पूछै छै।
यो ब्रेनमा पाए
क्वेसन
जाइ छु प्यासेजमे लिखै लए।
एकरा सम ग्यासेस पूछै छै।
नै बुझ्ने।
मेटल स्पेसमा सम ग्यासेस रहै छै।
फाउन्ड इन फाउन्ड कोहीले
सिङ्गल ग्यासेस रहै छै।
याद खाली राख्ने, भेन्ट्रिकलमा पाइन्छ which forms
1.5 समय।
first question यही पूछै छै।
sorry है, which forms choroid plexus. यो भेन्ट्रिकलमा पाइन्छ जसले कोरोइड प्लेक्ससको निर्माण, जुन सीएसएफ निर्माण गर्ने काम गर्छ नि कोरोइड प्लेक्सस, यो कोरोइड प्लेक्ससको निर्माण यसले गर्छ। र यो ब्रेनको भेन्ट्रिकलमा पाइन्छ जसले कोरोइड प्लेक्ससको निर्माण गर्नमा मद्दत गर्छ। यति कुरा छ न्युरोग्लियामा। त न्युरोग्लियामा चारवटा सेल, एस्ट्रोसाइट, ओलिगोडेन्ड्रोसाइट, माइक्रोग्लिया र इपेन्डाइमल सेल। न्युरोग्लियाको काम चाहिँ एस्ट्रोसाइटको ब्लड ब्रेन बेरियर, ओलिगोडेन्ड्रोसाइटको ब्लड के भन्छ ब्रेन र स्पाइनल कोर्डमा माइलिन सिट बनाउने, माइक्रोग्लिया मेक्रोफेज हो जसले फेगोसाइटोसिस र इपेन्डाइमल सेल ब्रेनको भेन्ट्रिकलमा पाइन्छ जसले कोरोइड प्लेक्ससको निर्माण गर्छ। यति कुरा छ। अब अहिलेसम्म हामीले नर्भस सिस्टमको कास्टिङमा मात्र थियौँ, फिल्ममा त अब छिर्ने। अब हामीले नर्भस सिस्टमको सबैभन्दा पहिला क्लासिफिकेसन। कास्टिङ राम्रोसँग बुझ्यो भने फिल्म बुझ्न के हुन्छ? सजिलो हुन्छ। त्यही भएर नर्भस सिस्टमको हामी क्लासिफिकेसन हेर्ने हो भने यसलाई दुई भागमा बाँडिएको छ। एउटा सेन्ट्रल नर्भस सिस्टम र एउटा के त पेरिफेरल नर्भस। यो सेन्ट्रल नर्भस सिस्टम छ त सेन्ट्रल नर्भस सिस्टमलाई दुई भागमा, सेन्ट्रल नर्भस सिस्टमलाई कति त दुई भागमा, एउटा ब्रेन र अर्को भनेको के त स्पाइनल कर्ड। ब्रेन र स्पाइनल कर्ड भने पेरिफेरल नर्भस सिस्टम छ, पेरिफेरल नर्भस सिस्टमलाई तीन भागमा, cranial nerve 12 pairs, 12 pairs। अर्को भनेको spinal nerve 31 pairs, 31 pairs। र अर्को भनेको autonomic nervous system, autonomic nervous system. Autonomic nervous सिस्टमलाई फेरि दुई भागमा बाँडिएको छ, एउटा सिम्पाथेटिक नर्भस सिस्टम र एउटा पारा सिम्पाथेटिक नर्भस सिस्टम। यो क्लासिफिकेसन अफ नर्भस सिस्टम भयो। कहिलेकाहीँ क्लासिफिकेसनबाट हामीलाई क्वेसन सोधिन्छ कि तलका मध्ये पेरिफेरल नर्भस सिस्टममा कुन पर्दैन भनेर क्वेसन सोधिन्छ। र तिनवटा यहाँबाट अप्सन दिन्छ, एउटा यताको ब्रेन र स्पाइनल कोर्ड मध्येबाट अप्सन दिन्छ।
अब यस मध्येबाट हामीले एउटा एउटा कुराको बारेमा डिटेल पढ्ने हो। यस मध्येबाट एउटा एउटा कुराको बारेमा डिटेल पढ्ने हो, जसमा हामीले सबैभन्दा पहिला जान्छौँ ब्रेनमा। सबैभन्दा पहिला ब्रेन। ब्रेन जुन छ, ब्रेन सबैभन्दा पहिला सिचुएटेड कहाँ छ त? Situated in cranial cavity. सबैभन्दा पहिला यो हाम्रो शरीरको क्रेनियल क्याभिटी भित्र रहेको हुन्छ। घाँटीभन्दा माथि स्कलका बोनहरूले घेरेर बनाइएको क्याभिटीलाई क्रेनियल क्याभिटी। ब्रेनको हामीले एभरेज वेट हेर्ने हो भने, एभरेज वेट है, एभरेज वेट हेर्ने हो भने 1.4 kg, priority first. 1.4 kg option दिएन भने 1.5 kg, priority second. ब्रेनको वेट हेर्ने हो भने 1.4 kg छैन भने 1.5 एभरेज वेट हो यो। यो कस्तो वेट हो त? Average weight. तर वास्तविक वेट ब्रेनको हेर्ने हो भने मानिसको बडी वेटको हिसाबले हुन्छ 2% of total body weight. हामीले मानिसको वेटको हिसाबले हेर्ने हो भने, वेटको हिसाबले हेर्ने हो भने टोटल शरीरको तौलको 2% चाहिँ के हुन्छ त? ब्रेनको वेट हुन्छ। 2% of total body weight. मानिसको शरीरको तौलको 2% है, 2% of total body weight. 2% भनेको चाहिँ के भयो त? 2/100। 2% भनेको 2/100 भनेको 1/50। 1/50 part of total body weight. हाम्रो शरीरको टोटल तौलको 50 भागको एक भाग, भागमा भन्दा 50 भागको एक भाग, पर्सेन्टेजको हिसाबले भन्यो 2%। यो एक्चुअल वेट हो। यदि क्वेसनमा मानिसको वेट दियो सोधियो उसको ब्रेनको वेट कति हुन्छ त सिम्पली 50ले डिभाइड गरिदिनुहोस्, जति आउँछ त्यति हुन्छ। सोधियो 100 केजी मानिसको वेटको ब्रेनको वेट कति हुन्छ? 100 केजी वेट भएको मानिसको ब्रेनको वेट 2 केजी। त्यति बेला 1.4 1.5 अप्सन हुन्छ, तै पनि त्यो राइट एन्सर हुँदैन। 1.4 1.5 अप्सन भए पनि त्यो चाहिँ राइट चाहिँ हुँदैन। त्यो कुरालाई हामीलाई बुझ्नु पर्यो। अर्को हामीले ब्रेनमा हेर्ने हो भने brain uses 20% of total oxygen. Total oxygen जति लिन्छौँ त्यसको 20% अक्सिजन ब्रेन एक्लैले युज गर्छ। Brain uses 14, mic mute गर्नुहोस्, 14% of total cardiac output. Total cardiac, sorry, mic mute गर्नु न, माइक कसको माइक अन छ? Brain uses 15% of total glucose. Total ग्लुकोजको 15% brain एक्लैले use गर्छ भने ब्लड सप्लाई हामीले हेर्ने हो भने ब्लड सप्लाई चाहिँ के हुन्छ त? 14% of total cardiac output. Cardiac output भनेको के हो? कार्डियाक आउटपुट भनेको
एक मिनटमा।
मुटुले एक मिनटमा
एक मिनटमा पम्प गर्ने ब्लडले।
एक मिनटमा जति रगत पम्प गर्छ त्यसको 14% रगत ब्रेनमा जान्छ। अब हेर्नुहोस्, कहिलेकाहीँ हामीलाई यो तिनटै याद हुन्छ, कन्फ्युजन भइहाल्छौँ कि कुन 20 वा कुन 15 वा कुन 14 हो। यसरी कन्फ्युजन भयो भने सिम्पली कुरा याद राख्ने, माइक म्युट गर्नुहोस्। तिनटै कुराको सुरुको लेटर लिने। ब्लड सप्लाईको बी छ, ग्लुकोजको जी छ, अक्सिजनको ओ छ। अब अल्फाबेटिकल अर्डर मिलाउने। अल्फाबेट एबिसिडीमा जाँदा सबैभन्दा पहिला के आउँछ? बी। बिजिओमा पहिला को? बी। त सबैभन्दा कमबाट सुरु 14, त्यसपछि जी 15, त्यसपछि ओ त 20। सिरियली जाने। 14, 15, 20 याद हुन्छ। कुन ग्लुकोज, कुन अक्सिजन, कुन ब्लड सप्लाई कन्फ्युजन भयो भने यो सुरुको लेटर लिएर सिरियली हामी तलबाट जाने। यसरी हामीले रिमेम्बर गर्न। त्यसपछि ब्रेनमा हामीले के भन्छौँ भने एमयुएलआई, एमयुएलआई, यो चारवटा कुरा ब्रेनमा पाइँदैन। एमबाट मसल्स, युबाट युरिया, एलबाट lymph supply, lymph supply, lymph supply र आईबाट इन्सुलिन। यो चारवटा कुरा ब्रेनमा चाहिँ के हुँदैन त? पाइँदैन। ब्रेनमा यो चारवटा कुरा पाइँदैन, मसल्स, युरिया, लिम्फ सप्लाई र इन्सुलिन। त्यसपछि ब्रेनको हामीले पार्टको कुरा गर्ने हो भने, पार्ट अफ ब्रेन हेर्ने हो भने ब्रेनको जम्मा पाँचवटा पार्ट हुन्छ। Cerebrum, cerebrum, mid brain, mid brain, pons Varolii, pons Varolii, cerebellum, cerebellum र अर्को भनेको मेडुला। जम्मा पाँचवटा ब्रेनको पार्ट हुन्छ। अब यसरी हेर्ने हो हामी ब्रेनको लोकेसन भने, ब्रेनको लोकेसनलाई यहाँ हामीले हेर्ने हो भने
Power 8 meter per second in narrow If hardware the there is traveling the velocity of into power
अब मान्नुहोस् यो ब्रेन छ। ब्रेनमा के भयो भने
hardware produce
यो सेरिब्रम भयो, सेरिब्रम भयो, यहाँ हुन्छ मिड ब्रेन, त्यसपछि हुन्छ पोन्स भ्यारोली, त्यसपछि हुन्छ मेडुला अब्लङ्गेटा र अर्को हुन्छ स्पाइनल कोर्ड।
leaking
यो पोन्स भ्यारोलीसँग के जोडिएको हुन्छ पछाडि त?
the velocity of
cerebellum जोडिएको हुन्छ। के जोडिएको हुन्छ त?
hardware
cerebellum. यसरी हेर्ने हो भने ब्रेनको जम्मा पाँचवटा भाग पायो। तर यही कुरालाई हामीले एकर्डिङ टु लोकेसनको हिसाबले हेरिदिने हो भने, एकर्डिङ टु लोकेसनको हिसाबले हेरिदिने हो भने, लोकेसनलाई आधार मानिदिने हो भने, लोकेसनलाई आधार मान्ने हो भने यो ब्रेन छ। ब्रेनको हामीले हेर्ने हो भने तिनवटा पार्ट। किन यो ब्रेनको नाम मिड ब्रेन दियो त? किनभने टोटल जुन ब्रेनको ठाउँ छ मेडुला अब्लङ्गाटादेखि लिएर यहाँसम्म, यसको ठ्याक्कै बिचमा यो पाउँछ। ब्रेनको ठ्याक्कै बिचमा पाउने भएकोले त्यसको नाम चाहिँ के दियो त? Mid brain. ब्रेनको ठ्याक्कै बिचमा पाउने भएको कारणले गर्दा त्यसको नाम के दियो त? Mid brain. ठ्याक्कै बिचमा पाउँछ, त्यही भएर मिड ब्रेन। मिड ब्रेन भन्दा माथि रहेको ब्रेनलाई भन्छौँ फोर ब्रेन। फोर ब्रेन भनेको मिड ब्रेन भन्दा माथि रहेको ब्रेनलाई फोर ब्रेन भन्छौँ भने मिड ब्रेन भन्दा तल रहेको ब्रेनलाई भन्छौँ हिन्ड ब्रेन। मिड ब्रेन भन्दा माथि रहेको ब्रेनलाई फोर ब्रेन, मिड ब्रेन भन्दा तल रहेको ब्रेनलाई हिन्ड ब्रेन, ठ्याक्कै बिचमा रहेको ब्रेनलाई मिड ब्रेन। अब भन्नुहोस् तपाईँहरू, मिड ब्रेनमा कुन पार्ट पर्छ ब्रेनको त? मिडै ब्रेन आफै। फोर ब्रेनमा कुन पार्ट पर्यो त?
सेरिब्रम। मिड ब्रेन भन्दा माथि त खालि सेरिब्रम छ। हिन्ड ब्रेन भनेको मिड ब्रेन भन्दा तल, मिड ब्रेन भन्दा तल पोन्स भ्यारोली छ, मेडुला अब्लङ्गाटा छ र सेरिबेलम छ। कहिले काहीँ क्वेसन यो पनि सोधिदिन्छ हिन्ड ब्रेनमा तलका मध्ये कुरा पर्दैन। Pons Varolii, medulla oblongata, cerebrum, cerebellum त सेरिब्रम पर्दैन, सेरिब्रम त फोर ब्रेनमा पर्छ। अर्को कुरा हामीले एउटा गर्ने हो ब्रेन स्टेमको एउटा टर्म हुन्छ ब्रेन स्टेम। ब्रेन स्टेम भनेको के हो भने एउटै लाइनिङ वा सिक्वेन्समा रहेको ब्रेनको भागलाई, एउटै लाइनिङ वा सिक्वेन्समा है, सिक्वेन्समा रहेको ब्रेनको भागलाई एउटै लाइनिङ वा सिक्वेन्समा रहेको ब्रेनको भागलाई हामीले के भन्छौँ त? Brain stem. एउटै लाइनिङ वा सिक्वेन्समा रहेको ब्रेनको भागलाई ब्रेन स्टेम भनेको दुवै साइडबाट सेम लाइनिङ हुनु पर्यो, न यता न उता। त हेर्नुहोस् त सेम लाइनिङमा भएको ब्रेनको पार्ट कुन कुन हो त? सेरिबेलम त छैन, उता छ। सेरिब्रम पनि हेर्नुहोस्, सेरिब्रम पनि छैन, यो पनि यता उता छ। त्यही भएर ब्रेन स्टेममा पर्ने भनेको मिड ब्रेन, पोन्स भ्यारोली आ मेडुला भन्छ। यो करेक्ट सिक्वेन्स। सबैभन्दा माथि ब्रेन स्टेमको मिड ब्रेन, त्यसपछि पोन्स भ्यारोली, त्यसपछि मेडुला। ब्रेन स्टेममा पर्ने जम्मा तिनटा, मिड ब्रेन, पोन्स भ्यारोली र मेडुला।
सर त्यो एससी भनेको के हो?
स्पाइनल कर्ड हो, स्पाइनल कर्ड यो ब्रेनको भाग होइन, यो भन्दा तल मेडुला अब्लङ्गाटासँग के जोडिएको हुन्छ? Spinal cord. ल अब हामीले यसको एउटा एउटा पार्ट गरेर पढ्छौँ, जसमा सबैभन्दा पहिला हामी पढ्छौँ सेरिब्रम। सेरिब्रम हेरौँ। सेरिब्रम बुझ्नुभन्दा पहिला यसको लोकेसन कहाँ हुन्छ त्यो कुरा थाहा पाउनुभन्दा पहिला यो मान्नुहोस् एउटा क्रेनियल क्याभिटी। क्रेनियल क्याभिटीलाई जम्मा कति भागमा बाँडिएको छ त? तीन भागमा। क्रेनियल क्याभिटीलाई जम्मा तीन भागमा बाँडिएको छ। अगाडिलाई भन्छ एन्टेरियर, अगाडिलाई के त एन्टेरियर, बीचलाई मिडिल, पछाडिलाई पोस्टेरियर। यो क्रेनियल क्याभिटीको पार्ट हो, त्यही भएर क्रेनियल क्रेनियल र खाली ठाउँ छ, खाली ठाउँलाई मेडिकल टर्ममा फोसा भन्छ। Anterior cranial fossa, middle cranial fossa र पोस्टेरियर क्रेनियल भनेको क्रेनियल क्याभिटीलाई जम्मा तीनटा भागमा बाँडिएका छन्, Anterior cranial fossa, middle cranial fossa र पोस्टेरियर क्रेनियल फोसा। क्रेनियल क्याभिटीलाई जम्मा तीनटा भागमा बाँडिएका छन्, Anterior cranial fossa, middle cranial fossa र posterior cranial fossa. Anterior cranial fossa भनेको क्रेनियल क्याभिटीको अगाडि, मिडिल बीचमा, पोस्टेरियर पछाडि। सेरिब्रमलाई हेर्ने हो भने सेरिब्रमको केही पार्ट एन्टेरियरमा हुन्छ भने केही पार्ट मिडिलमा हुन्छ। त्यही भएर यसको सिचुएटेड पोइन्टलाई हामीले हेर्ने हो भने situated in anterior cranial fossa and middle cranial fossa of cranial cavity. Cranial cavity को एन्टेरियर क्रेनियल फोसा र मिडिल क्रेनियल फोसामा छ। अब हेर्नुहोस्, सेरिब्रमलाई हामी हेर्दाखेरि नै बुझ्छौँ भन्दा ठुलो पार्ट हो, the largest part of brain, ब्रेनको सबैभन्दा ठुलो पार्ट।
किनभने माथि यसले जति एक्लै पार्ट उक्टेको छ त्यति तल तीनटा मिलेर उक्टेको छ, मिड ब्रेन छ, त्यही भएर लार्जेस्ट। र हामीले ब्रेनको जति पनि पार्ट छ त्यसमा सबैभन्दा धेरै सेरिब्रमलाई most complex structural part of brain पनि भन्छ। Most complex structural part of के त ब्रेन। ब्रेनको सबैभन्दा धेरै बनावट भएको भाग पनि सेरिब्रम। यो एन्टेरियर क्रेनियल फोसा र मिडल क्रेनियल फोसामा रहेको हुन्छ। ब्रेनको ठुलो पार्ट, सबैभन्दा धेरै बनावट भएको भाग। अब हामीले सेरिब्रमको स्ट्रक्चर हेर्ने हो भने हामी सबैलाई थाहा छ, हेर्नुहोस् यो यस्तो छ, यो गोलो सेपको छ नर्मली। यो सेरिब्रममा हामीले हेरिरहेका छौँ, यो जुन धसेको पार्ट छ यो धसेको पार्टलाई भन्छ सल्की। सेरिब्रममा रहेको धसेको पार्टलाई के भन्छौँ त? सल्की भन्छौँ। भने यही सेरिब्रममा रहेको जुन उठेको पार्टहरू छ त्यो उठेको पार्टलाई हामी के भन्छौँ त? गाइरी। भनेको सेरिब्रममा रहेको धसेको पार्टलाई सल्की भन्छौँ भने सेरिब्रममा रहेको उठेको पार्टलाई के त? गाइरी भन्छौँ। सेरिब्रममा रहेको धसेको पार्टलाई सल्की भन्छौँ भने सेरिब्रममा रहेको उठेको भागलाई के भन्छौँ त? गाइरी भन्छौँ। एकछिन है। हेलो हेलो, कनि देरमा आउँदैछु, अनलाइन क्लास पढाइ पढ्दै जाऊ।
200 विद्यार्थी छ।
मोस्ट कम्प्लेक्स स्ट्रक्चरल पार्ट भयो। अब हेर्नुहोस् सल्की र गाइरी। सल्की भनेको यहाँ हामीले सम्झिने कुरा एउटा निमोनिक्सको रूपमा याद राख्ने ग्रेड्स, कक्षा कोठा, हामी सबैजनालाई थाहा छ ग्रेड्स। जीबाट के लिने हामी त? गाइरी। जीबाट गाइरी, आरएबाट रेज्ड पार्ट अफ सेरिब्रम, आरएबाट के त? Raised part of cerebrum. सेरिब्रमको उठेको भागलाई के भन्छौँ त? गाइरी भन्छौँ। सेरिब्रममा रहेको उठेको भागलाई गाइरी भन्छौँ। डीबाट डिप्रेस्ड, डीबाट के त? Depressed part of cerebrum, depressed part of cerebrum. यसबाट सल्की, यसबाट के त? सल्की। सेरिब्रममा रहेको धसेको भागलाई सल्की भनिन्छ भने सेरिब्रममा रहेको उठेको भागलाई के त? गाइरी। यसबाट सल्की, डीबाट डिप्रेस्ड। सेरिब्रममा जुन धसेको पार्ट छ हेर्नुहोस् त, यो धसेको पार्टलाई सल्की, बीच बीचमा उठेको छ यसलाई गाइरी। नर्मली सेरिब्रम हेरिरहेछौँ भने दुईटा गोलो सेपको छ, तर बीचमा यसलाई एउटा रेसाले काटेको हुन्छ, दुई भागमा बाँड दिएको हुन्छ। यसको नाम भयो अब के? ग्रेड्स भनेको निमोनिक्सको रूपमा प्रयोग गर्ने, ग्रेड्स भनेको निमोनिक्सको रूपमा प्रयोग गर्ने, जसमा जी भनेको गाइरी, आरए भनेको raised, raised part of cerebrum. Raise भनेको के? उठेको कि धसेको? रेज माने के?
उठेको।
उठेको। त्यही भएर उठेको पार्टलाई गाइरी भनियो। त्यसपछि चाहिँ डी, डी भनेको depressed, depressed part of cerebrum. Depressed भनेको धसेको कि उठेको? धसेको। यसबाट सल्की, धसेको भागलाई सल्की, उठेको पार्टलाई गाइरी। अब हेर्नुहोस्, नर्मली हेर्दा सेरिब्रम गोलो सेपको हुन्छ, तर यसलाई बीचबाट एउटा रेसाले काटेको हुन्छ, जुन रेसाको नाम चाहिँ के हो त? लङ्गिट्युडनल Longitudinal cerebral fissure, longitudinal cerebral fissure. यो लङ्गिट्युडनल सेरिब्रल फिसरको काम के त? सेरिब्रमलाई राइट एन्ड लेफ्ट हेमिस्फियरमा डिभाइड गर्ने, राइट एन्ड लेफ्ट हेमिस्फियरमा डिभाइड। सेरिब्रमलाई राइट र लेफ्ट हेमिस्फियरमा डिभाइड गर्ने लङ्गिट्युडनल सेरिब्रल फिसर। तर यो जोड डिभाइड भए पनि दुवै एकअर्कासँग टाँसिएरै बसेको हुन्छ, जोडिएरै बसेको हुन्छ। जुन यो जोड्ने काम गर्छ त्यसलाई भन्छ कर्पस क्यालोसम। के त? कर्पस क्यालोसम। त दुईटा टर्म एकैचोटि याद राख्नु। कर्पस क्यालोसम भनेको के हो त? Right and left hemisphere of सेरिब्रमलाई जोड्ने नर्भ फाइबर, जोड्ने नर्भ फाइबर। राइट र लेफ्ट हेमिस्फियर अफ सेरिब्रमलाई जोड्ने नर्भ फाइबरलाई कर्पस क्यालोसम भन्छौँ भने डिभाइड गर्ने जुन काम गर्छ त्यसलाई के भन्छौँ त? लङ्गिट्युडनल सेरिब्रल फिसर। राइट र लेफ्टमा डिभाइड गर्ने काम लङ्गिट्युडनल सेरिब्रल फिसर भने right and left hemisphere of सेरिब्रमलाई जोड्ने नर्भ फाइबर जुन हुन्छ, जोड्ने नर्भ फाइबरलाई हामी के भन्छौँ त? कर्पस क्यालोसम। के भन्छौँ त? कर्पस क्यालोसम। अब त्यसपछि हामी हेरौँ यो के हुन्छ भने राइट साइडबाट निस्किएको नर्भ बडीको लेफ्टतिर गएको हुन्छ, लेफ्टबाट निस्किएको नर्भ बडीको राइट। त्यही भएर जुन हेमिस्फियर छ त्यसले आफूभन्दा अपोजिट साइडलाई नियन्त्रण गर्छ। भन्छ each hemisphere controls के त? Opposite side of body. जुन साइडको हेमिस्फियर छ त्यसले आफूभन्दा अपोजिट साइड, जस्तै लेफ्ट छ भने राइटलाई, राइट छ भने लेफ्ट। किन? किनभने जुन साइडको हेमिस्फियर छ त्यहाँबाट निस्किएको नर्भ अपोजिटतिर गएको हुन्छ, उल्टोतिर गएको हुन्छ। राइटबाट निस्किएको नर्भ लेफ्टतिर र लेफ्टबाट निस्किएको नर्भ राइटतिर गएको हुन्छ। त्यही भएर जुन साइडको हेमिस्फियर छ त्यसले बडीको आफूभन्दा अपोजिट साइडलाई के गर्छ त? नियन्त्रण गर्छ। त्यो कुरा छ। अब सेरिब्रममा हामीले हेर्ने हो भने
It provide us information
सेरिब्रममा मेनली चारवटा लोब हुन्छ। इच हेमिस्फियर सोधे पनि, इच हेमिस्फियर सोधोस् अथवा सेरिब्रम सोधे पनि, सेरिब्रममा जम्मा कतिवटा लोब त? चार लोब। र यही चार लोब्सको आफ्नो आफ्नो काम, फरक फरक काम। जस अनुसार एउटा लोबको नाम हो frontal lobe. Frontal lobe, frontal लोबको काम चाहिँ के के छन् त? फ्रन्टल लोब भयो, अर्को हुन्छ त्यसपछि अक्सिपिटल लोब, अक्सिपिटल लोब, त्यसपछि हुन्छ टेम्पोरल लोब,
Visual light when it is variation part of spectrum,
temporal lobe, र अर्को हुन्छ पेराइटल लोब। यो बोन अनुसारको नाम नै हो है, जुन बोननिर छ त्यही नाम छ। र अर्को हुन्छ पेराइटल लोब। जम्मा चारवटा लोब हुन्छ। सेरिब्रममा हेर्ने हो भने जम्मा कतिवटा त? चारवटा लोब हुन्छ। Frontal lobe, occipital lobe, temporal lobe र पेराइटल। सबै लोबको आफ्नो आफ्नो काम हुन्छ। हेर्नुहोस्, फ्रन्टल लोबको काम के के हो? फ्रन्टल लोबलाई भन्छ high mental power, हाई मेन्टल पावर भनेको कुनै पनि मान्छेलाई भन्छु ए यो मान्छे एकदम ट्यालेन्ट छ, बुझ्नुहोस् त्यसको फ्रन्टल लोब तगडा छ। मान्छेको फ्रन्टल लोब जति तगडा भयो मान्छे ट्यालेन्ट त्यति हुन्छ।
You can cause chemical
frontal lobe मानिसको जति धेरै तगडा भयो मान्छे त्यति धेरै ट्यालेन्ट हुन्छ।
dental
त्यही भएर अब मान्छेको वेट, ब्रेनको वेट धेरै भएर मान्छे ट्यालेन्ट हुँदैन, फ्रन्टल लोब राम्रो भएर ट्यालेन्ट हुन्छ।
कति?
वेट धेरै भएर ट्यालेन्ट हुन्थ्यो भने मान्छे खाए पिएर मोटो बन्थ्यो, मोटो मोटो मान्छे ट्यालेन्ट हुन्थ्यो हैन?
ल।
किनभने ब्रेनको वेट त बडी वेटको हिसाबले हुन्छ नि, राम्रो भएर ट्यालेन्ट हुन्छ। फ्रन्टल लोबको अर्को काम भन्छ intellectual function. Intellectual function, intellectual function भनेको जस्तै थिङ्किङ गर्ने, थिङ्किङ भनेको सोच्ने, प्लानिङ गर्ने, सर्ट टाइम कुराहरूलाई मेमोराइज गर्ने, सर्ट टाइम कुराहरूको मेमोरी सानो समयको लागि। जस्तै आफूभन्दा ठुलोलाई आदर गर्छौ, सानोलाई माया गर्छौ, कुन बेला के गर्ने त्यो फ्रन्टल लोबको काम। त्यही भएर हामी सबैले गरेको कुरा हो। इक्जाम भर्खर भर्खर दिएर आउनुभयो, नयाँ क्वेसन आइदियो अथवा आइक्यू बनाउनु भयो, बिचमा दिमाग लागेन, अनि यसरी यसरी टाउको ठोक्छौ अगाडि, ठोक्छौ कि ठोक्दैनौ? किन ठोक्छौ? यहाँ फ्रन्टल लोब हुन्छ, त्यसलाई भन्छ ए छिटो छिटो काम गर, यहाँ के लेख्ने भनेर। कसरी दिमाग लाग्छ? छिटो छिटो दिमाग लगाऊ। त्यही भएर अगाडि हामी यहाँ टाउको ठोकिरहेको हुन्छ। फिजियोलोजी त्यो हुन्छ, तर ठोकेर टाउको काम गर्ने वाला छ? छैन। त्यो भनेको फ्रन्टल लोबको काम, सोच्न सक्ने क्यापासिटीहरू, प्लानिङ गर्ने, मेमोराइज गर्ने। फ्रन्टल लोबमा एउटा ब्रोकाज एरिया हुन्छ, ब्रोकाज एरिया, जुन ब्रोकाज एरियालाई भन्छ मोटर स्पिच एरिया। के भन्छ त? Motor speech area. Motor speech area भनेको लारिङ्सको मुभमेन्ट गराउने काम। ब्रोकाज एरियाले के गर्छ भने लारिङ्सको मुभमेन्ट गराएर साउन्डलाई क्लियरेन्स गर्ने काम गर्छ। लारिङ्सको मुभमेन्ट गराएर साउन्डलाई क्लियर गर्ने काम ब्रोकाज एरिया। र यसमा मोटर एरिया, जति पनि मोटर नर्भ निस्केको हुन्छ नि, सबै मोटर नर्भ यहीँबाट निस्केको हुन्छ। यसको अर्थ बडीको मुभमेन्ट गराउने, मसललाई कन्ट्र्याक्सन रिल्याक्सेसनलाई नियन्त्रण गर्ने कसले? फ्रन्टल लोबले। अब तपाईँहरू भन्नुहोस्, कुन लोबमा चोट लाग्यो भने मान्छेलाई प्यारालाइसिस हुन्छ? कुन लोबमा चोट लाग्यो भने मान्छेलाई प्यारालाइसिस?
फ्रन्टल।
फ्रन्टल लोब। किनभने जति पनि मोटर नर्भ हुन्छ सबै यहाँबाट निस्केको हुन्छ। अब फ्रन्टल लोबमा चोट लाग्यो भने मोटर एरिया काम गर्दैन, फलस्वरूप बडी मुभमेन्ट हुँदैन। अब बडी मुभमेन्ट भएन भने प्यारालाइसिस। यो सिबीहरू हुन्छ नि, स्ट्रोकहरू, स्ट्रोकहरूमा पनि सबैभन्दा प्रभावित भनेको फ्रन्टल लोब हुन्छ। स्ट्रोकहरू जुन हुन्छ त्यसमा सबैभन्दा बढी एफेक्ट गर्ने भनेको फ्रन्टल लोब। त्यही भएर तपाईँ हामी हेर्छौँ त्यो प्यारालाइसिस पनि हुन्छ, उसको आवाज पनि जान्छ, ब्रोकाज एरियामा असर भएर त्यो हुन्छ। अक्सिपिटल लोबमा भिजुअल एरिया, भिजुअल भनेको हेर्ने, हामीलाई त्यही भएर पछाडि टाउको दुख्यो भने भन्छौँ नि एकचोटि आँखा हेराएर। टेम्पोरल लोबमा अल्फ्याक्टरी एन्ड अडिटरी एरिया भन्छ। अल्फ्याक्टरी एन्ड अडिटरी भनेको गन्ध थाहा पाउने र चाहिँ अर्को भनेको सुन्ने। अर्को यसमा वर्निकल्स एरिया हुन्छ, जुन वर्निकल्स एरियालाई हामी भन्छौँ सेन्सरी स्पिच एरिया। वर्निकल्स एरियालाई अर्को के पनि भन्छौँ त? Sensory speech area. के हुन्छ भने हामीले कुन शब्द बोल्ने त्यो कुराको निर्धारण यसले गर्छ। बोलाइमा तिनवटा कुराको रोल भयो, एउटा वर्निकल्स एरिया, एउटा ब्रोकाज एरिया, एउटा लारिङ्स। त सबैभन्दा पहिला के कुरा बोल्ने त्यो निर्धारण वर्निकल्स एरियाले गर्छ। वर्निकल्स एरियाले त्यसपछि सूचना पठाउँछ ब्रोकाज एरियामा कि मलाई यो कुरा बोल्नु छ, यसलाई साउन्डको रूपमा तपाईँ प्रष्ट बाहिर गरिदिनुहोस्। अनि ब्रोकाज एरियाले लारिङ्सलाई सूचना पठाउँछ कि तपाईँ मुभमेन्ट हुनुहोस्, आवाज बाहिर निकाल्नु छ। अनि लारिङ्स मुभमेन्ट हुन्छ, अनि त्यो साउन्ड बाहिर निस्कन्छ। यसको अर्थ बोल्नमा जम्मा तिनवटा कुराको रोल, एउटा वर्निकल्स एरियाको रोल, एउटा ब्रोकाज एरियाको रोल र एउटा लारिङ्सको रोल। त सबैभन्दा पहिला के कुरा बोल्ने त्यो निर्धारण वर्निकल्स एरिया, त्यसपछि ब्रोकाज एरियामा सूचना, त्यसपछि लारिङ्समा सूचना। तिनटैमा कहीँ समस्या भयो भने मान्छेको आवाजमा समस्या आउन सक्छ। यही टेम्पोरल लोबमा एउटा हिपोक्याम्पस सेन्टर हुन्छ, हिपोक्याम्पस सेन्टर, जुन हिपोक्याम्पस सेन्टरलाई भन्छ लङ लास्टिङ मेमोरी सेन्टर। लामो समयसम्म मेमोरीलाई याद गर्दा। कसैले आफ्नो नाम बिर्सिन्छ? बिर्सिँदैन। किन बिर्सिँदैन? किनभने त्यो हिपोक्याम्पस सेन्टरमा गएर बसिसकेको छ। हिपोक्याम्पस सेन्टरमा बस्यो भने त्यो छिटो डिलिट हुँदैन, फेरि बस्दा पनि छिटो बस्दैन। त्यही भएर यो भयो। र कहिलेकाहीँ हामी तपाईँ फिल्महरू हेर्छौँ, हिरो हिरोइनको याददाश्त गइहाल्छ नि चोट लागेर। याददाश्त जानु भनेको अब उसको आमा बुबा को थियो, साथीहरू, प्रेमी प्रेमिका को थियो, सबै बिर्सिहाल्छ। यो भनेको कहाँ चोट लागेको होला? हिपोक्याम्पस। हिपोक्याम्पस सेन्टरमा चोट लाग्यो भने ऊ पहिलाको सबै कुरा बिर्सेर जान्छ, किनभने त्यो सबैलाई याद गर्ने काम यसले गर्छ। त्यही भएर यसलाई लङ लास्टिङ मेमोरी सेन्टर पनि भन्छ। पेराइटल लोब, पेराइटल लोबलाई हामीले के भन्छौँ त? यसको दुईटा काम छ, एउटा टेस्ट सेन्सेसन र अर्को भनेको सेन्सेसन फ्रम स्किन। स्किनबाट छोएको चिसो तातोहरू थाहा। अब सोध्यो मेमोरी सेन्टर प्रेजेन्ट, त मेमोरी सेन्टर प्रेजेन्ट त मेनली टेम्पोरल लोब, किनभने लङ लास्टिङ मेमोरी सेन्टरलाई मोस्ट प्रायोरिटी। यदि टेम्पोरल अप्सन छैन भने अनि मात्र फ्रन्टल। यति कुरा छ सेरिब्रम। आजको लागि हामी यति राखौँ।